म बसिदिन अनुरोध गर्छु, यो सदन चलाउँ। मैले अघि पनि भने, देशभरिबाट मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूले तपाईँ हामीलाई हेरिरहनु भएको छ। हामी यति महत्त्वपूर्ण विषयमा संवाद गर्न लागिरहेका छौँ, छलफल गर्न लागिरहेका छौँ कि देशको सरकारले देशको नीति तथा कार्यक्रम पेश गरिसकेको छ, टेबल गरिसकेको छ र त्यो विषयमा छलफल गर्नको लागि 35-35 जना मान्य सदस्यहरूले संशोधन राख्नु भएको छ। उहाँहरूलाई छलफल गर्ने त्यो एउटा अधिकार हामी हनन गर्नेतिर नजाउँ। उहाँहरूलाई त्यो छलफल गर्ने, आफ्ना कुराहरू राख्ने, नीति तथा कार्यक्रममा बहसहरू चलाउने, आफ्ना चाहिँ विचारहरू राख्ने, त्यसलाई कुण्ठित गर्ने किसिमबाट सदन अवरुद्ध गर्नेतिर होइन। हामी सदनलाई सुचारू गरौँ, उहाँहरूको कुरा सुनौँ र यहाँहरूसँग अघि पनि मैले भनिसकेँ, यहाँहरूको कुरा ध्यान आकर्षण भएको छ, सरकारसँग गर्ने संवाद म गरि नै हाल्छु। त्यस कारणले आजको कार्यक्रम सञ्चालन गर्नको लागि, सभा सञ्चालन गर्नको लागि, अगाडि बढाउनको लागि यहाँहरूले बसेर सहयोग गरिदिन म अनुरोध गर्छु। विपक्षी दलका मान्य सदस्यहरूलाई बसिदिन म अनुरोध गर्छु। म सबै मान्य सदस्यहरूलाई समय दिन्छु। हामीसँग शून्य समय छ, विशेष समय छ, आकस्मिक समय छ, अनि हामी छलफलहरू गर्ने विषयवस्तुमा नीति तथा कार्यक्रममा छलफल गर्न सक्छौँ। तर यसरी सभा नै सञ्चालन नगर्ने अनि बोलि नै रहने, म पनि बोलि नै रहने, अनि तपाईँ र हामी विवाद गरेर बस्ने, जनताको मुद्दामा हामी बहस नगर्ने, यसरी त सदन कसरी, सदनले एउटा आफ्नो मर्यादा कसरी पालना गर्ला र मान्य सदस्यहरूलाई नै सोधेँ। तपाईँहरू यति अग्रज, यति अनुभवी मान्य सदस्यहरू हुनुहुन्छ। अब विपक्षीको तर्फबाट 3-4 जना मान्य सदस्यहरूले हात उठाइरहनु भएको छ। अब मैले सबैलाई बोल्न दिँदै गर्दा अब यो सभा त सञ्चालन हुने देखिएन, किन हजुरहरूले भन्नुहुन्छ सभा सञ्चालन नगर, प्रधानमन्त्री ल्याऊ, अनि प्रधानमन्त्रीज्यूले भनेर लेखेर पठाइसक्नु भएको छ, मेरो आज उपस्थिति हुँदैन र मैले मन्त्रीलाई पठाएको छु टेबल गर्न भने यो विषय त हामी योभन्दा बढी बहस गर्नु पर्दैन होला। सदन सञ्चालन हुने तपाईँहरूसँग कुनै त्यस्तो सुझाव अथवा सल्लाह भए त अहिले भित्र पनि हामी बस्यौँ, अब तपाईँहरूले भनिदिनु पर्यो। मैले माइकमा बोल्न पाएपछि सभा सञ्चालन हुन्छ भन्ने तपाईँहरूको त्यो केही एस्योरेन्स छ र? यो त तपाईँ र म विवाद गरेर बसेर यो त जनतालाई त, नागरिकलाई त, नागरिकमाथिको अन्याय भयो नि। अब अरू कुनै विषय नै रहेन मान्य सदस्य, अब विषय सभा चल्ने विषय रह्यो, सभा कसरी चलाउने त्यो विषयमा। मैले मेरो विवेकले भ्याएसम्म र नियमावलीले, कानुनले, संविधानले दिएसम्म म विपक्षी दलका मान्य सदस्यहरूले कुरा राख्दाखेरि निरन्तर यहाँहरूले मागेको समयभन्दा बढी समय दिएर पनि जनताको विषयमा, नागरिकको विषयमा, राष्ट्रको विषयमा, राष्ट्रियताको विषयमा बहस गर्ने विषयमा मैले कहीँ यहाँहरूलाई रोकेको छैन। तर अब हामी यति फेरि पनि दोहोऱ्याएर भन्छु तपाईँहरूलाई, यो देश सुशासन कायम हुने विषय, गुड गभर्नेन्सको विषय, यो राष्ट्र निर्माणको विषयको नीति तथा कार्यक्रम पेश भएको छ सदनमा। हामी त्यो विषयमा छलफल गर्नलाई मान्य सदस्यहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर संशोधन राख्नु भएको छ भने त्यो विषयमा हामी सदन चल्न नदिएर मान्य सदस्यहरूलाई बोल्न नदिने भने यो त सदनको मर्यादा त कायम भए जस्तो लाग्दैन। मान्य सदस्यहरू,
सम्माननीय सभामुख महोदय, मेरो यसमा एउटा नियम आपत्ति छ।
म फेरि पनि प्रतिपक्षी दल लगायत विपक्षी दलका सबै नेताहरूलाई, सबै मान्य सदस्यहरूलाई, माफ गर्नुहोस्, मान्य सदस्यहरूलाई म बसिदिन अनुरोध गर्छु। सदन सुचारू गर्नलाई सहयोग गरिदिन अनुरोध गर्छु। बसौँ मान्य सदस्यहरू, बसौँ, आज सभा सञ्चालन गरौँ। त्यसपछि हाम्रा केही कुराहरू रहेछ भने हामी फेरि भोलिको हाम्रो चाहिँ कार्यक्रम सुरु हुँदै सभा सुरु हुनुभन्दा अगाडि आफ्ना कुराहरू राख्नको लागि समय मिलाउँला, आफ्ना कुराहरू राखौँला, नागरिककै विषयमा कुराहरू छ भने सुनाउला, त्यसलाई रेकर्ड गरौँला। तर आज बसेर आसन ग्रहण गरेर आज सभा सञ्चालन गर्न सहयोग गर्नुहोस् मान्य सदस्यहरू।
सम्माननीय बोल्न दिया भए अहिलेसम्म अगाडि गइसक्यो। झन् सबैलाई उभ्याएर।
मान्य सदस्य यज्ञमणि न्यौपानेको नियमावलीको कुन नियम आपत्ति हो? पहिला मलाई त्यो भन्नुहोस्, त्यसपछि माइक दिन्छु।
119 को 1 को क सभामुख महोदय, 119 को 1 को कसँग 38 को 1 र 3 को व्यवस्थासँग सम्बन्धित छ। 219।
बस्नुहोस् मान्य सदस्य। अहिले म फेरि एकपटक प्रतिपक्ष दल लगायत विपक्षी दलका मान्य सदस्यहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु। सभा सञ्चालन गरौँ, सभा अगाडि बढाउँ। हामी महत्त्वपूर्ण विषयमा छलफलमा अगाडि बढ्नुपर्नेछ। म मान्य सदस्य गुरु बराललाई 1 मिनट समय दिन्छु। के विषय हो? यहाँले अत्यन्तै छोटो छ भन्नुभएको छ, राख्नुहोस्।